उत्तर सिक्किमको मङ्गन जिल्लाको विभिन्न ठाउँबाट अहिलेसम्म 3 जनाको मृत्यु, 2 जना बेपत्ता र 1 जना गम्भीर रूपमा घाइते बनेका छन्। यहाँलाई बिहानी पखदेखि नै हामीले यो जुन चाहिँ प्रकृतिले ताण्डव मचाएको खबर सुनाइरहेका छौँ। अहिले राज्य सिक्किममा विभिन्न जग्गामा पहिरो जाने, बाटो जाने, टिस्टाको नदीको जलस्तर बढ्ने खबरहरू प्राप्त भइरहेको छ। गाडीहरू पुरिरहेको छ, गाडीहरू बगाइरहेको खबरहरू प्राप्त भइरहेको छ भने र बिहानी पख नै हामीले यो खबर प्राप्त गरेका थियौँ, तर यसलाई आधिकारिक पुष्टि भएको थिएन। 6 जना मान्छे बिहानी यो मङ्गन जिल्लाको विभिन्न ठाउँहरूबाट हराएको थियो, बेपत्ता बनेको थियो र उहाँहरूको जानकारी अहिलेसम्म हामीले यो रेकर्ड गर्दै गर्दाखेरिसम्म तीनजनाको मृतदेह निकालिएको छ, भेटिएको छ। तीनजनाको डेड बडी भेटिएको छ भने 2 जना अहिलेसम्म बेपत्ता बनेका छन् भने 1 जना चाहिँ गम्भीर रूपमा घाइते बनेका छन्। र यो मङ्गन जिल्लाको विभिन्न ठाउँबाटको यो खबर हो र यहाँलाई विदित नै छ, मङ्गन जिल्लामा अधिक मात्रामा, मङ्गन जिल्ला मात्रै नभएर यो नर्थ सिक्किममा है, उत्तर सिक्किममा अधिक मात्रामा पानी पर्ने गर्छ र त्यहाँ पहिरो जाने गर्छ। कति गाउँ नै बगाएको कथाहरू पनि छ, पुरानाका दिनमा गाउँै बगाएको कुराहरू पनि छ, घरै बगाएको कुराहरू पनि छ भने आज जुन चाहिँ यो आज राति अथवा यो बिहानसम्म जुन चाहिँ एउटा मुसलधारे पानी पर्यो, यो मुसलधारे पानीको कारणले गर्दाखेरि पाक्सेप नियर मङ्गन र अर्को चाहिँ पाक्सेप नियर मङ्गन, मङ्गनको नजिक जुन चाहिँ पाक्सेप छ त्यहाँबाट 2 जना मानिस हराएको जानकारी हामीले प्राप्त गरेका थियौँ भने 1 जना चाहिँ मृत बडी अथवा डेड बडी रिकभर गरेको जानकारी प्राप्त गरेका थियौँ। र जम्मा 6 जनामा 3 जनाको मृतदेह बडी रिकभर गर्यो भने 3 जना अहिलेसम्म 3 जनाको डेड बडी रिकभर गर्यो भने 3 जनामा 1 जना घाइते र 2 जना चाहिँ स्टिल मिसिङ छ। र त्यति मात्रै नभएर जुन चाहिँ यो जङ्गु समष्टिमा पर्ने है, मङ्गन जिल्लाकै जङ्गु समष्टिमा पर्ने तीनवटा घर, तिनभन्दा अधिक घरहरू पूर्ण रूपले क्षतिग्रस्त भएको छ। र जुन चाहिँ नाम्पाताङ जो पेन्टोकको नजिक छ, नाम्पाताङ मङ्गनको, त्यहाँनिर धेरै घरहरू ड्यामेज भएको छ, बाटोहरू ब्लक भएको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। र यो जुन चाहिँ सङ्कलन, जुन चाहिँ यो जङ्गुको छेउमा छ सङ्कलन ब्रिज, त्यो सङ्कलन ब्रिज पनि ड्यामेज भएको र त्यो कलेप्स हुने अथवा त्यो झर्ने बग्ने अवस्थामा पुगेको जानकारी हामीले प्राप्त गरेका छौँ। र अहिलेसम्म हामीले जानकारी प्राप्त गर्दाखेरि मोबाइल नेटवर्कहरू चाहिँ फङ्सनमा छैन। नर्थ सिक्किममा अहिले मोबाइल नेटवर्क्सहरू लागिरहेको अवस्था छैन। र यो खबर गर्दै गर्दाखेरि हामीले भनिहाल्यौँ अहिलेसम्म 3 जनाको मृत्यु, 2 जना स्टिल बेपत्ता, स्टिल मिसिङ र 1 जना चाहिँ घाइते बनेको छ। 1 जना इन्जर्ड, 2 जना मिसिङ र 3 जनाको चाहिँ मृत्यु भएको छ। र यो जुन चाहिँ बर्खा सिजन है, यो जुन चाहिँ पानी पर्ने सिजन अथवा यो बर्खायाम भनौँ, यति बेला चाहिँ यो पहाडी राज्य सिक्किम जस्तो राज्यहरूमा चाहिँ अधिक मात्रामा क्षति पुर्याउने गर्छ नेचरले। पानी पर्छ, हिल एरिया भएको कारणले गर्दाखेरि पहिरो जान्छ, बाटो भत्किन्छ, घर बगाउँछ र टिस्टाको जलस्तर बढ्छ। फेरि माथि पानी परेकोले गर्दा जलस्तरहरू पनि बढ्छ, घरको छेउछाउ भएको, खोलाको छेउछाउ भएको घरहरूलाई पनि क्षति पुर्याउँछ। र यति बेला चाहिँ सबैजना सतर्क रहनुपर्ने आवश्यकता देखिएको छ। यो खोलाको किनारमा भएको घरहरूको व्यक्तिहरूले मात्रै होइन, सबै समग्र सिक्किमले नै ट्राभल गर्दै गर्दाखेरि खोलाको छेउमा केही कामको कारणले गएको अवस्थामा पानी पर्दैछ भने यताउता हेरेर घरभित्र मात्रै बसेर होइन, यताउता हेर्दै है कहाँनिर पहिरो पो जाँदैछ कि भने एकदमै सतर्क रहनुपर्ने आवश्यकता देखिएको छ। र मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज बिहानी पख जुन चाहिँ नर्थ सिक्किममा घट्यो घटना त्यसको दुःख व्यक्त गर्दै त्यहाँनिर अघिबाटै नर्थ डिस्ट्रिक्टको एडमिनिस्ट्रेसनसँग, पुलिससँग कन्ट्याक्टमा रहेर सबै जानकारी लिइरहेको र सहानुभूति अथवा श्रद्धाञ्जली पनि दिनुभएको र जस्तो प्रकारको सहयोग सरकारले दिनुपर्नेछ त्यो सहयोग गर्ने।
उनले आफ्नो विज्ञप्ति, आफ्नो अफिसियल फेसबुक ह्यान्डल्समा जानकारी गराउनु भएको छ। र यो विशेष गरेर यो खबर गर्दै गर्दाखेरि हामीले फेरि पनि दोहोऱ्याउन चाहे, 3 जनाको डेथ भइसकेको छ, दुई डेड बडी फेला पारिसकेको छ र 2 जना अहिलेसम्म बेपत्ता छन् भने एकजना गम्भीर रूपमा घाइते बनेको छ। जम्मा 6 जनामा 3 जनाको डेड बडी फेला परिसकेको छ, 2 जना अहिलेसम्म बेपत्ता छ, एकजना चाहिँ घाइते रूपमा फेला परेको छ। र यो सबै कुरालाई लिएर तपाईँहरूसमक्ष मैले यो रिपोर्ट प्रस्तुत गरेका थियौँ। र नर्थ सिक्किममा हामीले सुन्दैछौँ धेरै धेरै टुरिस्टहरू गएका थिए र धेरै धेरै टुरिस्टहरू त्यहीँ अड्किएको छ, किनभने जग्गा जग्गा सबै नर्थ सिक्किमको जग्गा जग्गा बाटोहरू चुँडिएका छन्, भत्किएका छन्, पहिरोले लगेको छ। यस कारणले गर्दाखेरि उहाँहरू सबै त्यहाँ अड्किरहेको अवस्था पनि छ र यो अहिले इमर्जेन्सीको सिचुएसनमा छ। र यो सबै कुरालाई लिएर हामीले यो रिपोर्ट तपाईँहरू समक्ष लिएर आएका थियौँ र यसको फलोअप हामी तपाईँहरू समक्षमा लिएर आउनेछौँ। र जतिजना तपाईँहरूको छेउछाउमा यो प्रकारको अप्रिय घटनाहरू घटेको छ भने, त्यस्तो प्रकारको रिपोर्टिङ गर्नुपर्ने छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् 9800571148, अथवा तपाईँले हामीलाई वाट्सएप पनि गर्नु सक्नुहुनेछ। हामीलाई डिटेल त्यहाँ वाट्सएप मार्फत हामीले आइसकेपछि हामी तपाईँलाई फोन गर्छौँ। यो प्रकारको घटनाहरू हुँदाखेरि सबै सतर्क रहनुपर्ने देखिएको छ। र यो दुःखद खबर तपाईँहरू समक्ष लिएर म उपस्थित भएको थिएँ र यस्तै खबरहरू अझै हामीसँग धेरै आइरहेको अवस्था छ। त्यो खबरलाई पनि हामी तपाईँहरू समक्ष पालै पालो राख्नेछौँ। हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।